नमस्कार दर्शकवृन्दहरू, आज म पथरी शनिश्चरे नगरपालिका वार्ड नम्बर 3 को सुवेदी चोक भन्ने स्थानबाट जहाँ फागु किराना पसलको ठ्याक्कै माथिल्लो तलामा बसेर यो इन्टरभ्यू लिइरहेको छु। आज मैले तपाईँहरूलाई यस्ता दुई हस्तीहरूलाई मेरो क्यामेराभित्र कैद गर्न लागिरहेको छु। उहाँहरू विगत धेरै लामो समयदेखि सगरमाथा नाट्य परिवारमा आबद्ध भएर विभिन्न सन्देशमूलक नाटकहरू चाहिँ मञ्चन गर्दै आउनुभएका दुई हस्तीहरू आज उहाँहरूलाई म तपाईँहरू सामु चिनाउन चाहन्छु। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ।
नमस्कार दर्शकवृन्दहरू, म सुरज पौडेल।
नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा, म रमेश फागो। व्यस्तताको बारेमा कुरो गर्नुपर्दाखेरि अब सबै नेपालीहरूले त्यही हो, वैदेशिक रोजगारीको सिलसिलामा पनि बाहिरै थिएँ। विगत केही वर्षदेखि नेपाल फर्किसकेपछि चाहिँ म एउटा सानोतिनो व्यवसायमै अल्झेर बसिरहेको छु होइन। त्यस्तै हो व्यस्तता भन्ने कुरो। अब
नाटकहरू प्रस्तुत गर्नुहुन्थ्यो नि एउटा सगरमाथा नाट्य परिवारबाट, जुन नाटक एउटा देखाउन लायकसम्मको परिस्थितिमा पुर्याउनको लागि त्यो कसरी सिर्जना हुन्थ्यो, त्यो चाहिँ छनौटको कार्यहरू चाहिँ कसरी हुन्थ्यो, त्यो कसरी सिर्जना हुन्थ्यो त्यहाँ थोरै बताइदिनु।
यो जस्तै हामीलाई चाहिँ अब यो सिर्जनाको कुरा आउँदाखेरि नाटक कसरी बनाउने भन्ने विषयमा नि खासै हामी मजाले त्यो स्क्रिप्ट लेखेर होइन त्यहाँ सबै डायलग भरेर हामी गर्दैनथ्यौँ।
हजुर।
तर के को विषयमा नाटक चाहिँ प्रदर्शन गर्ने हो, के कुन चाहिँ विषयलाई उठाउने हो होइन, त्यो ठ्याक्कै एउटा मेन विषय भइसकेपछि भनेको त्यसका अब दायाँ बायाँ यताउति जति त्यसलाई सुहाउँदो खालको डायलगहरू हामी प्रायः अब सुरजले, मैले होइन, अनि हाम्रो मिलन सर अनि विक्रम, डाइरेक्सन चाहिँ प्रायः विक्रमले नै गर्थ्यो।
विक्रमको डाइरेक्सन हुन्थ्यो र यस्तो हुन्थ्यो। त्यस्तै भनेको त्यो सुमिर हामी बस्थ्यौँ है, अब सुरज, मिलन, रमेश हामी बस्थ्यौँ। अनि हाम्रो डाइरेक्टर त भइ नै हाल्यो होइन। अनि हामी कसो गर्थ्यौँ भने जुन आवश्यकता छ, जस्तै एउटा हास्यास्पद छ सरगम भाइ, मलाई अहिले पनि याद छ रमेश, हाम्रो त्यो एउटा कुनै एउटा संवाद बोल्नुपर्ने ठाउँमा है, समय परिस्थिति मान्छेको जस्तो कलाकार छ त्यस्तै हामीले सिर्जना गर्थ्यौँ कि होइन। एउटा मलाई याद आउँछ, एउटा संवाद थियो है, कुनै एउटा संवाद बोल्नको लागि एउटा कुनै कलाकारलाई चाहिँ हामी खडा गऱ्यौँ, त्यो कलाकारले त संवाद भन्नै सकेन कि, 3 4 5 ट्याग भइसक्यो, उसले त्यो संवाद चाहिँ स्पष्ट रूपमा जुन भन्नुपर्ने हो त्यो भन्नै सकेन है। अनि उसलाई चाहिँ हामीले लास्टमा लाटाको रोलै दिइदियौँ क्या,
ए उसलाई लाटै बनाइदिनु, रोलै लाटा।
लाटा बनाइदियौँ।
त्यो चाहिएको पनि थियो, त्यो कथामा माग पनि थियो क्या त्यसको फेरि होइन।
लाटा मार्क पनि थियो। अनि
मतलब त्यो उसले बोल्न नजानेको हिसाबले बनेको होइन, रोल चाहिँ थियो, तर उसले त्यो संवाद भन्न नजानेको हिसाबले उसलाई चाहिँ त्यो लाटाको रोल दियो,
उसलाई चाहिँ त्यो रोलमा सुट गर्यो क्या, उसको रोलमा हामीले अरू
सुट गर्यो,
कसैलाई राख्यो
कसैले राखेर उसलाई त्यहाँ सुट एकदमै राम्रो भएको थियो क्या फेरि उसको।
भरेपछि फिट पनि भयो क्या, ऊ आफू पनि फिट भयो र त्यो यति के अरे पपुलर बन्यो त्यो लाटाको रोल है।
त्यो लाटाको
अब
उसलाई सजिलो पनि भयो नि त, जस्तै उसलाई सजिलो जहीँ पनि अब उसले एकदम त्यही खालको होइन, उसलाई सजिलो पनि भएछ,
अनि
एक्ट मात्रै गर्नु पऱ्यो, बोल्नु परेन,
ऊ सन्तुष्टि पनि भयो क्या त्यो रोलमा, एकदमै मन दर्शकले पनि मन पराएको त्यो रोल।
त्यो रोल चाहिँ फेरि फेमस भयो त्यतिखेर है।
त्यो
अनि दर्शकले के साँच्चै नबोल्ने नै रहेछ यो त, बाहिरै बोल्दै थियो क्या फेरि।
लाटै माने है,
हो। अनि हाम्रो मिलन त्यतिखेरको मेन भिलेन बोस होइन, अनि उसले बोलाउँदाखेरि लाटा भनेर चाहिँ के यस्तो अलिकति हुन्छ नि त एक्सनमा बोलाउँदाखेरि ऊ ठ्याक्कै लाटै जस्तो भएर आइदिने कि।
मिलन
अनि त्यतिखेर त्यो ठ्याक्कै त्यो कथावस्तु सुहाउँदो पनि भयो होइन, त्यसले एकदम भयो। अनि अर्को त्यो रमेशलाई पनि याद छ होला, हाम्रो त्यो बलात्कारको सिनहरू एकदमै गाह्रो हुन्थ्यो त्यतिखेर गर्नको लागि होइन।
अब नाटकमा बलात्कार कथामा छ, अब त्यो
देखाउनु पर्छ।
छ
माग्या छ होइन, कस्तो गाह्रो थियो है,
कस्तो गाह्रो त्यतिखेरको समय कस्तो थियो भने सरगम भाइ, छोरी मान्छेलाई त भनौँ न आम्ने सामनेमा टच गर्न सहित अलिकति गाह्रो समय थियो होइन।
गाह्रो थियो।
बलात्कारको सिन त्यो पनि नाटकमा देखाउनु पर्ने। हामी कसो गर्थ्यौँ त्यस्तोलाई भन्दाखेरि ठ्याक्कै पर्दाको पछाडिपट्टि छोरा मान्छेलाई छोरी मान्छेको स्वरमा चिच्याउन लाउने, छाया देखाइदिने,
त्यो छाया देखाइन्थ्यो क्या, त्यो पातलो पर्दा भित्रबाट छाया देखाइन्थ्यो,
अनि बाहिरपट्टि चाहिँ हामी त्यो बलात्कारको सिनमा जस्तो अब त्यही त अब कपडाहरू के त्यसको छोरी मान्छेको कपडाहरू फ्याल्ने, अनि त्यो बलात्कारको सिन चाहिँ हाम्रो त्यो कन्सेप्ट त्यो थिङ्किङ चाहिँ दर्शकहरूमा त्यस्तो बनाउँथ्यौँ।
बलात्कार रहेछ भन्ने चाहिँ बुझ्छन् दर्शकले चाहिँ।
अनि भोलिपल्ट जस्तै अब त्यो प्रदर्शन भइसकेको नाटक होइन, प्रदर्शन भइसकेपछि भोलिपल्ट के बाटो हिँड्दै गर्दाखेरि जुन कलाकारलाई चाहिँ हामी बलात्कार गरेको सिन देखाएका थियौँ, अनि त्यसलाई चाहिँ दर्शकहरूले त्यो समाजले हेरिदिने दृष्टिकोणै अर्कै तरिकाले हेरिदिने क्या त्यतिखेर।
हो न हो, त्यो चाहिँ बलात्कारै भयो किनभने त्यतिखेर दिमागै एउटा कन्जर्भेटिभ माइन्ड थियो नि त त्यो त्यतिखेरको।
हो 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 हो, त्यस्तो थियो।
ए भनेपछि त्यो त एकदमै होइन चुनौती भनेको
चुनौती हुन्थ्यो नि त्यो त, अनि गाह्रो कुरो होइन। अब त्यो हामीले अब त्यो के समेट्नु पर्थ्यो भनेदेखि त्यहाँनिर अब अपराध, बलात्कार भनेको एकदमै ठुलो अपराध हो नि त होइन। त्यो अपराध पनि समाजमा हुँदो रहेछ है भन्ने गर्नुपर्ने, अब त गरिन्थ्यो गर्न त, तर उता दर्शकहरूले चाहिँ के सोच्थे भनेदेखि अब हेर्ने एउटा आफ्नो आफ्नो नजर हुँदो रहेछ, एक खालको
अलिकति यिनीहरू
हुन त्यो चाहिँ साँच्चै नै भयो भन्ने
अर्कै नजर, एक खालको अर्कै नजर क्या।
साँच्चै नै
अनि त्यो अघि सुरजले भने जस्तै अब भोलिपल्ट हिँड्नलाई गाह्रो होइन,
हुन साँच्चै भएको।
त्यस्तो हुन्थ्यो।
छोरी मान्छेले चाहिँ एकदमै गाह्रै हुन्थ्यो क्या त्यो। अब यो सबै कुराहरू भनिरहँदाखेरि होइन हामीले एकदमै बिर्सिनु नहुने हाम्रा मामा भान्जा कमेडीमा एकदमै राम्रो उहाँहरूको होइन।
मामा भान्जा भन्दाखेरि हामी बाबुराम
मामा भान्जामा बाबुराम पोखरेल उहाँ जो कोरियामा बित्नुभयो, उहाँप्रति हामी एकदमै श्रद्धाञ्जली गर्दछौँ,
अब हामी उहाँलाई श्रद्धाञ्जली, हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। एकदम हामीले गुमाएको एकदमै बिर्सिन नसक्ने कलाकारको रूपमा हामीले हुन्छ नि
बिर्सिनै सकिँदैन।
त्यतिखेरको मामा भान्जाको एउटा
मामा भान्जाले यस्तो राम्रो क्रेज बनाए, मामा चन्द्र कोइराला, भान्जामा बाबुराम पोखरेल।
बाबुराम
मामा भान्जाको चाहिँ एकदमै उत्कृष्ट प्रस्तुति छ भन्ने
दुइटाको कमेडी त्यति राम्रो।
भनेपछि
बित्तिकै त्यसैले पनि दर्शक आउने फेरि।
मलाई अलिकति याद छ त्यो जुन कमेडी गर्दै गर्दा गर्दा गर्दै बाटोमा हिँड्दा पनि त्यही एक्टमा उहाँहरू हिँड्नुहुन्थ्यो क्या।
एकदम त्यो एक पनि त्यो
हो हो, अनि अनि बोलाउने पछि समाजले बोलाउने नै उहाँहरूलाई मामा भान्जाको रूपमा हुन्थ्यो।
मामा भान्जा अझै पनि मामा भान्जै भन्छन् नि त,
अनि बाल कलाकारमा अरू भुल्न नसक्ने भनेको हाम्रो रमेश खड्का काशी भाइ हुन्छ होइन, अनि ऊ पनि एकजना राम्रो कलाकार।
एकदमै राम्रो कलाकार हो नि भाइ।
अनि अर्को हाम्रो कुमार दाहाल भाइ, उहाँलाई पनि हामी एकदमै बिर्सन नसक्ने कलाकार।
कुमार दाहाल, त्यस पछाडि मुना भण्डारी पनि हुनुहुन्छ, अनि मैले जानेको त्यस पछाडि
मुना भण्डारी हो, एक्ज्याक्टली,
दुर्गा
दुर्गा पोखरेल,
दुर्गा पोखरेल, अनि
पोखरेल हुनुहुन्छ। अनि एकजना मुना सुवेदी भन्ने बहिनी,
अनि अझै सुवेदी उहाँ पनि
मुना
बहिनीले त भिडियो फिल्ममा पनि पछि होइन यो तुवालोले ढाकेको बस्ती भन्नेमा एकदम राम्रो अभिनय गराएको छ तीर्थ
उहाँले साँच्चै त्यो
अनि हाम्रो
आचार्यज्यूसँग।
भिडियो त निकै
त्यो भिडियो छ, अझै पनि छ, युट्युबमा छ नि त्यो भिडियो त।
युट्युबमा हामीले हेर्न अझै पनि सक्छौँ।
सकिन्छ सकिन्छ।
त्यो निकै राम्रो, निकै दुःख गरेर बनाएको जस्तो थियो। म
अनि एकजना एकदमै वरिष्ठ व्यक्तित्वमा मान्छु उहाँलाई म, छवि घिमिरेज्यू
आदरणीय दाई छवि घिमिरेको बारेमा पनि
जो हुलाकमा पनि काम गर्नुहुन्थ्यो, सबैलाई चिनाइदियो है, हुलाकमा काम गर्नुहुन्थ्यो,
गर्नुहुन्थ्यो। उहाँ हामीभन्दा निकै ज्येष्ठ हुनुहुन्थ्यो होइन, तर कलाकारमा उहाँको एकदमै राम्रो
एकदमै गम्भीर गम्भीर टाइपको रोल, गम्भीर टाइपको रोल भन्दाखेरि मलाई अहिले त्यसको विषय पनि एउटा किस्सा याद आयो सपन भाइ,
अभिभावकको रूपमा उहाँले
छवि दाइ त
सुनिहाल्नु।
भन्न मन लाग्यो कि कस्तो थियो भने त्यतिखेर जमानामा उहाँले चाहिँ अब हाम्रो एजमा चाहिँ उहाँ चाहिँ अलिकति वरिष्ठ मान्छे, अलिकति एजेड मान्छे भएको कारणले उहाँलाई चाहिँ हामीले चाहिँ अब प्राय भनौँ न बुवाको रोल, हजुरबाको रोलहरूमा अभिनय गराउनु पर्थ्यो है। अनि त्यतिखेर भर्खर भर्खर सुरु भएको थियो यो बुढोलाई चाहिँ त्यतिखेरको भाषामा सुड्डो कि के भन्थ्यो कि होइन, त्यतिखेर त्यस्तो त्यस्तो जमाना आएको थियो।
शुद्ध भन्नु
अनि त्यो हामीले चाहिँ एक दिन हाम्रो मिलनले चाहिँ त्यो सुड्डोलाई बोला न, सुड्डोलाई बोला न भनेर त्यसरी कुरा भएछ है, यता रिहर्सलको लागि के, सुड्डोलाई बोला न, सुड्डोलाई बोला न। भोलिपल्टदेखि बाबै रिसाएर आउँदैन आइदियो क्या यार।
अरे चुजो भन्ने भनेर
मलाई शुद्ध भन्नु भनेर
सुठो भन्यो भने सुठो, मलाई सुठो भने म त जाँदिनँ भनेर रिसाइदिइरहेको के हो। त्यस्तो सिनहरू पनि
ए
नाटक प्रदर्शन गर्नुपर्ने छ, रिहर्सल होइन, दिन आइसक्यो।
रियल्स
छवि दाइलाई हामीले धेरै फकाउनु पर्थ्यो क्या।
धेरै पकाएर पछि दाइ
बाबै एकदमै कस्तो भनेदेखि छवि दाइको उहाँलाई एकदमै त्यो दायाँ बायाँ केही नगरी एकदमै उहाँलाई त्यो आफ्नै क्यारेक्टरभित्र मात्रै हो क्या, फाल्टु केही पनि हुनु नहुने उहाँलाई होइन।
स्टेजमा मात्रै राख्नु पर्यो, सिधा हुन्थ्यो।
एकचोटि साह्रै हाँस उठ्दो कार्यक्रम कस्तो भएको छ भने गाई जात्रा कार्यक्रम, गाई जात्रा एकदम मजाले गाई जात्रामा यति हाँस्य व्यङ्ग्य गर्थ्यौँ हामी, सबै कमेडी हुन्थ्यो त्यहाँ।
गाई जात्राहरू पनि प्रस्तुत गर्नुहुन्थ्यो त्यतिखेर।
अनि गाई जात्रा कार्यक्रममा हामीले एकदम ठुलो भव्य कार्यक्रमै गराएको थियौँ गाउँमै होइन। अनि त्यहाँनिर चाहिँ हाम्रो होम ढकालले एउटा साली र भेनाको गीत बनाउनु भएको थियो क्या उहाँले, खै के के गर्नु अनि साली भेना लप्परो, साली भेना लप्परो भन्ने खालको गीत पुरा माइकमा गाउनु भएको थियो।
ए
त्यस दिन छवि दाइलाई पनि हाम्रो निमन्त्रणा चाहिँ थियो क्या, दाइ हाम्रो कार्यक्रम चाहिँ आउनुपर्छ है भनेको थियौँ, उहाँ आउनु भएन। अनि उहाँ किन नआउनु भएको रहेछ भनेदेखि भाउजू कहाँ जानु भएको छ होइन। अनि त्यहाँ साली भाउजूको बहिनी साली चाहिँ आउनु भएको छ छवि दाइकोमा। अनि उहाँले यो गीत चाहिँ सुन्नुभएको छ माइकमा, साली भेना लप्परो भन्ने गीत सुन्नुभयो होइन। अनि त्यहाँदेखि सुन्नु न, त्यहाँ त्यसको भोलिपल्ट ठ्याक्कै राजीनामा पत्र आउँछ दाइको सगरमाथा नाट्य परिवारमा, जहाँ कि उहाँ एकदमै के अरे
साली आएको त्यतिखेर सगरमाथा
वरिष्ठ
कोषाध्यक्ष
कोषाध्यक्ष पनि हुनुहुन्छ, चर्चित त्यतिखेर एकदम पनि हुनुहुन्छ।
चर्चित कलाकार पनि हुनुहुन्छ उहाँ होइन। अनि भोलिपल्ट टक्क खाममा सगरमाथा नाट्य परिवारले पत्र आयो। अनि अध्यक्ष हाम्रो विक्रम फागुज्यू होइन, सचिव म थिएँ होइन। अब सबै हामी बसेर के पठाउनु भयो र खोलियो, खोल्दाखेरि ट्याक्कै
एकछिन के अरे त्यो गीतको नाम
गीतको नाम चाहिँ यो साली भएन लभ पर्यो भन्ने खालको गीत थियो,
ल पऱ्यो भन्ने खालको गीत थियो। त्यो गाना चाहिँ उहाँले घरमा सुन्नुभयो।
सुन्नुभयो।
त्यतिखेर घरमा साली आउनुभएको रहेछ।
साली आएको अवस्था संयोग
त्यो चाहिँ संयोग
संयोग,
हो
मिल्यो। उहाँले सोच्नुभयो यो मलाई यिनीहरूले मलाई नै चाहिँ यिनीहरूले त्यो स्याटर हाले भन्ने खालको कुरा गर्नुभयो है।
मलाई नै।
त्यो सोचमा आयो
त्यो सोचमा आयो। अनि पत्र टक्क खोलेर हेर्दाखेरि निकै लामो छ पत्र, पढ्यो। अनि बिचको मलाई एक दुई अंश थाहा छ। माइकको चर्को आवाजसँगै मलाई यसरी गिज्याइयो होइन, मेरो मानहानि भयो होइन भन्ने खालको कुराहरू उहाँले लेखेर टक्क राजीनामा पत्र पठाउनु भएको छ।
गिजे।
हामी सबैजना हाँस्यौँ क्या त्यतिखेर, सबैजना हाँस्यौँ।
कसरी मिल्यो त त्यो कुरा? पछि कसरी मिल्यो त्यो कुरा?
त्यो कुरा त म भन्दैछु, त्यो एकदमै त्यो त्यस्तो भयो।
सम्झ
ल अब वरिष्ठ मान्छे यार, छवि दाई बेगर साँच्ची भन्नु नै नाटक नहुने नै हो नि त।
नाटकै चल्दैन
एकदमै राम्रो अभिनय गर्ने उहाँको, भास्ट के एकदमै गहिरिएर गर्ने उहाँले। टक्क हामी चार पाँचजना सबै मिलेर ठ्याक्क उसलाई गयौँ, भित्र बसिरहनु भएको थियो हुलाकमा, पुरा हामीसँग बोल्नु भएन, लेखिरहनु भएको थियो, लेखिरहनु भएको थियो। छवि सर हामी भित्र आउन सक्छौँ, आउनु न।
अर्कै
हेर्दा पनि नहेर्नु।
एकदम उहाँको रिएक्सनै अर्कै के, एकदम रिसाएको। छवि दाइ तपाईँले एकदमै गलत बुझ्नुभयो होइन, कुरो यस्तो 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 भनेर भन्दाखेरि भरै चाहिँ अलिअलि हाँस्नुभयो क्या। मलाई एकदम यो किस्सा एकदमै मलाई साह्रै बिर्सिनै नसक्ने क्या छवि दाईसँग चाहिँ।
यो बिर्सनै नपाउने। अनि त्यो एउटा समय सान्दर्भिक एउटा हाम्रो लोकतन्त्र चोकपत्रीमा तपाईँहरूले देखाउनु भएको एउटा नाटक जुन चाहिँ गणतन्त्र आउँदै गर्दा फेरको सायद जस्तो लाग्छ मलाई त्यतिखेर होइन, राजतन्त्र अन्त्य भएको बेलामा ज्ञानेन्द्र शाह र पारस शाहलाई चाहिँ अलिकति स्याटर हानेको एउटा नाटकहरू त्यहाँ तपाईँले प्रस्तुत गरेको थियो।
त्यो जतिखेर राजतन्त्रको अन्त्य भएको थियो नि त्यतिखेरको क्या
हो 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 सरगम भाइ, त्यो चाहिँ कस्तो छ भने गणतन्त्र ल्याउनमा सगरमाथाको पनि थोरै योगदान
त्यो बारेमा अलिकति भनिदिनु न, त्यो कसले सिर्जना गरेको त्यो नाटक, कसको कन्सेप्ट थियो त्यो? योगदान
योगदान
चाहिँ होइन त्यस्तो छ नै, किनभने समय सन्दर्भ अनुसारको चल्ने सगरमाथा नाट्य परिवार त्यतिखेर ठ्याक्कै त्यो समय आएको थियो।
यो त धेरै पछाडि नै तपाईँको नाट्य परिवार विघटन भइसके पछाडि चाहिँ
पछाडि हो।
धेरै पछाडिको कुरा हो।
होइन त्यो नाटक
त्यतिखेर चाहिँ कस्तो भने प्राय सबै कलाकार साथीहरू आफ्नो रोजगारीको सिलसिलामा कोही कहाँ पुग्नु भएको थियो, कोही कहाँ, जति सीमित हुनुहुन्थ्यो, हामी सीमित कलाकारहरू मात्रै बाँकी थियौँ होइन।
विदेशी
सबैजना चाहिँ बाहिर गइसक्नु भएको थियो, कोही आफ्नो सिलसिलामा होइन, रोजगारको सिलसिलामा बाहिर हुनुहुन्थ्यो।
रोजगारीको सिलसिलामा प्रायः चाहिँ कलाकारहरू त त्यतिखेर बाहिरै थिए सगरमाथामा।
र त्यति नै मान्छेहरूले चाहिँ त्यतिखेर हाम्रो जुन त्यो नाटकको जुन मेन रोल थियो त्यो राजा ज्ञानेन्द्रको, त्यसमा चाहिँ एकदमै प्रभावित रोल थियो क्या त्यो। त्यसरी चाहिँ हामीले त्यो सीमित कलाकारहरूबाट त्यो नाटक प्रदर्शन गरेको भएको
एक घन्टामा सबै कुरो तयार भयो त्यो।
त्यसको नाम के हो थियो त?
गणतन्त्र प्राप्तिको मलाई याद ठ्याक्कै चाहिँ याद भएन।
गणतन्त्र के समथिङ के थियो शीर्षक?
के गणतन्त्र थियो त्यस्तै खैर जे होस्।
हो त्यस्तै के थियो त्यो।
त्यही अब मैले आज इन्टरभ्यू अलिकति हामी बोल्दा बोल्दै रमाइला क्षणहरू भए, यसलाई म छोटकरीमा सकाउनेतिर म लाग्छु। वास्तवमा साथी के रहेछ त दुई शब्दमा?
सरगम भाइ, यो एकदमै साथी भनेको शब्दै के एकदम शब्दै काफी छ साथी भन्ने कुरा होइन। साथी यस्तो चिज हो जो एकदम अपरिहार्य, जीवनमा एकदम अपरिहार्य, जसले चाहिँ साथीले एउटा सही मार्गदर्शन पनि देखाउन सक्छ र गलत साथीले गलत ठाउँमा पनि लिएर जान सक्छ। साथी एकदम प्यारो शब्द र जिन्दगीमा नभई नहुने शब्द जस्तो।
मैले साथीलाई मैले चाहिँ अलिकति अर्कै तरिकाले होइन, साथी भनेको जस्तै आमा पछिको सबैभन्दा प्यारो शब्द साथी होइन, एकदमै राम्रो शब्द, प्यारो शब्द होइन।
परिवार पछि
साथीमा एकदम शब्दकोशहरूमा आमाभन्दा पछिको प्यारो शब्द साथी हो होइन।
हो हो।
साथीले एकदमै छोटो भाषामा भन्नुपर्दाखेरि चाहिँ मर्दा काँधको कमी नहोस् अरे होइन, बाँच्दाखेरि साथको कमी नहोस् अरे क्या, साथी त्यस्तो हुनुपर्छ भन्ने मलाई पनि लाग्छ। त्यो
प्रेम के रहेछ?
प्रेम, यो प्रेमको परिभाषा दिनु पर्दाखेरि नि प्रेम एउटा विश्वास भनौँ न, माया र विश्वास जहाँ हुन्छ नि त्यहाँ प्रेम हुन्छ। प्रेमले भनेको एउटा ब्रह्माण्ड अडिएको छ अरे, प्रेम त्यही हो जस्तो लाग्छ मलाई।
मतलब लाइफमा तपाईँले कसैसँग प्रेम गर्नुभयो त्यो समयमा?
यो प्रेम गर्ने सवालमा चाहिँ अब त्यस्तो त्यो समय नै पाइएन भाइ। सरगम भाइलाई साँच्चै नडाँटी भन्नुपर्दाखेरि होइन, त्यो हामीले प्रेम गर्ने त्यतैतिर अब एउटा भनौँ न प्रेमी भएर होइन, त्यस्तो तरिकाले कहिले त्यो टाइमै पाइएन होइन। त्यो भएर अब प्रेम चाहिँ मैले अब त्यस्तो जिन्दगी कसैले त्यसरी गरिएन भनौँ न,
यही प्रश्न सूर्य दाइलाई मैले राखेँ, प्रेम के हो?
अब यो प्रश्नको चाहिँ अलिकति मलाई कस्तो लाग्छ भनेदेखि होइन, अब यो प्रसङ्ग नउठाउँ जस्तो लाग्यो भाइ मलाई।
जटिल छ।
कस्तो भने हामीले यो अहिले हामीले भाइले प्रश्न सोधिरहँदाखेरि हामीले झुटो बोल्नुपर्ने अवस्थाहरू हुन्छ है। त्यो भएर भोलि होइन अब कसैको बिहा भइसक्यो, कसैको घरबार भइसक्यो होइन, त्यतातिरलाई चाहिँ यसलाई चाहिँ उजागर नगरौँ होला नै राम्रो।
ल ठिक छ, मैले यसलाई छोडेँ। जस्तो लोग्ने स्वास्नी बिचको एउटा सम्बन्ध त्यो चाहिँ कस्तो हुनुपर्दो रहेछ, यसलाई कसरी लिनुहुन्छ, के रहेछ सम्बन्ध?
भाइ सरगम भाइ, यो चाहिँ सम्बन्ध जुन श्रीमान श्रीमतीको सम्बन्ध भनेको चाहिँ एउटा विश्वासमा अडेको हुन्छ। मेरो सबैको लागि त्यही हो नै है, विश्वासै सबभन्दा ठुलो कुरा हो होइन। अब भन्नुपर्दाखेरि घर परिवारलाई अगाडि बढाउनको लागि होइन, पारिवारिक पृष्ठभूमिलाई चाहिँ अगाडि बढाएर लिएर जानको लागि चाहिँ विश्वास एकदमै जरुरी कुरा हो।
तपाईँले
समग्र रूपमा नि यो सम्बन्ध भनेको नि जहाँ विश्वास छ नि त्यहाँ सम्बन्ध कैयौँ युगौँ टिक्छ। विश्वास भएन भने नि कुनै पनि सम्बन्ध गाढा हुँदैन, स्थायित्व चाहिँ हुँदैन। त्यही भएर मलाई यो सम्बन्धको एकदमै जरा भनेको चाहिँ विश्वास हुनुपर्छ।
रमेश दा, तपाईँहरू र सुरज दाई, तपाईँहरू अत्यन्तै अब हामीले जान्दादेखि केटाकेटीदेखि नै सँगै हिँडेको एउटा मिल्ने साथी। सुरज दाईलाई चिन्नु पर्दा, साथीको रूपमा चिन्नु पर्दा र सुरज दाईलाई वर्णन गर्नुपर्दा, साथीको रूपमा भन्नुपर्दा उहाँ कस्तो मान्छे?
अब यो शब्द एकदमै इजी, मेरो लागि त एकदमै इजी होइन। यो साथी शब्दमा के रहेछ भने नि, जसलाई त भनेर सम्बोधन गर्ने व्यक्तिमा प्राय सुरज मात्रै पर्छ मेरो, सुरज र हाम्रो होम ढकाल ततलमै चल्ने हामीमा।
ततर्ममै
त्यही भएर धेरै अब उसको बारेमा त के कुरो गर्दैन, एकदमै नजिकको साथी, हरेक कुराहरू मिल्ने, मनका कुराहरू व्यक्त, म अरूलाई भन्न नसकेको कुराहरू उसलाई होइन, अब जस्तै मेरो जति पनि नजिकको साथीलाई कसैले भन्न नसक्ने कुराहरू म यिनीहरूलाई व्यक्त गर्न सक्छु।
अर्को म यस प्रसङ्गमा जोडिहाल्छु।
अथवा यस्तो साथी सुरज भन्नुपर्दा कस्तो साथी? मनको सफा अथवा हँसिलो अथवा स्वभाव
एकदम मनको सफा होइन, मनको सफा, सहयोगी, विश्वासिलो, यी तिनवटा कुराहरूमा मलाई विश्वास लाग्छ, मन सफा छ र परेको बेला सहयोग गर्छ।
विश्वास। अहिले पनि तपाईँहरूको बन्डिङ त्यही छ जुन मैले पहिला देखेको थिएँ होइन।
एकदम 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 त्यसमा सुत्ता घट्टो छैन।
कहिलेकाहीँ तपाईँहरू घुम्न पनि जानुहुन्छ, बाहिर पनि बाहिर देश निस्कनुहुन्छ। त्यो चिज अन्तिममा जाँदा जाँदै आउने पिँढीहरूलाई के सन्देश दिन चाहनुहुन्छ
सन्देशको कुरो गर्नु पर्दाखेरि होइन, नाटकै गर्नुपर्छ भन्ने चाहिँ होइन, तर नाटक गर्नु नराम्रो कुरो चाहिँ होइन होइन। नाटक भनेको एउटा के हो भने समाजको ऐना हो नाटक। नाटक यदि कसैले इन्ट्रेस्ट छ भने होइन, नाटक गर्दाखेरि एउटा आफूलाई सन्तुष्टि पनि हुन्छ। नाटक भनेको समाजको ऐना भएको कारणले गर्दाखेरि तपाईँले यदि नाटक गर्ने इच्छा हुँदाखेरि नाटक गर्न नराम्रो कुरो होइन भनेर चाहिँ म भन्न चाहन्छु।
सूर्य दा, तपाईँले के भन्नु?
म चाहिँ कस्तो भन्छु भने हामीसँग प्रविधि थिएन र पनि हामीले त्यहाँदेखि यो सङ्घर्षसम्म गर्दै आएर हामीले प्रदर्शन गऱ्यौँ होइन। अहिले सबै कुरा प्रविधिहरू छ, कसैलाई त्यस्तो इच्छा छ भनेदेखि यो एकदमै आफूलाई निखार्ने होइन, आफूलाई निखारेर कुनै सन्देश दिन चाहने मान्छेहरूलाई चाहिँ नाटक एकदम सहज र सरल पनि हो जस्तो लाग्छ।
Thank you दादाहरू, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। मैले निमन्त्रणा गरेर मेरो निम्तो स्वीकारेर तपाईँहरू यहाँसम्म आइदिनु भयो। तपाईँहरूका अमूल्य समय दिएर चाहिँ मलाई तपाईँहरूको बारेमा जान्ने, हाम्रा श्रोता दर्शकहरूलाई चाहिँ तपाईँहरूको बारेमा अझै विस्तृत रूपमा जान्ने मौका दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
हामी यो इन्टरभ्यू नै दिनको लागि है त्यस्तो चर्चित व्यक्तित्व पनि होइनौँ होइन। अब हामीले एउटा सरगम भाइले हामीलाई निम्ता गरेर हामीलाई चाहिँ एउटा अवसर दिएकोमा भाइलाई त धन्यवाद दिनैपर्छ होइन।
एकदम धेरै धेरै
र हामीले जुन सगरमाथा नाट्य परिवारलाई यहाँसम्म लिएर आयौँ, अहिलेसम्म प्रदर्शनको रूपमा गऱ्यौँ र धेरै वर्ष भयो छोडेको पनि, यसलाई हामी कन्टिन्यू गर्नको लागि फेरि पनि हामी जुट्ने प्रयासहरू गर्दैछौँ होइन, प्रयास गर्दैछौँ।
प्रयास गर्दैछौँ हामी।
कुनै न कुनै दिन फेरि यसले अर्को समाजलाई फेरि अर्को कुनै न कुनै मनोरञ्जनको रूपमा या कुनै भनौँ न सन्देशको रूपमा फेरि हामी कुनै न कुनै प्रोग्रामहरू लिएर आउनेछौँ।
मेसेज मैले सुरजको कुरोलाई नै जोडेँ मैले होइन। अब त्यत्रो पपुलर मान्छे नै होइन हामी होइन, त्यत्रो इन्टरभ्यू दिन लायकको पनि होइन जस्तो लाग्छ मलाई चाहिँ।
होइन, हामी होइन इन्टरभ्यू नै दिनुपर्ने त्यस्तो खालको मान्छे होइन।
मलाई एकदम पहिलोचोटि लाइफको एकदमै पहिलोचोटि इन्टरभ्यू हो होइन।
हो, मैले पनि, मेरो पनि पहिलो नै हो।
कति कुराहरू हाम्रो मिस्टेकली भएको होला सायद होइन, कति छुट्टिएका होला साथीहरू होइन।
बोल्न पनि जाने होइन होला।
यो अवसर दिने हाम्रो सरगम भाइलाई एकदमै धेरै धेरै धन्यवाद।
सरगम भाइले धन्यवाद दिनु
फेरि फेरि पनि होइन यस्ता अवसरहरू आयो भने हामी फेरि होइन सुरजले भने जस्तै फेरि हामीले अब यो संस्थालाई जोड्न हामी कोसिसरत छौँ, हामी प्रयत्न गर्नेछौँ अझै पनि।
उपस्थित हुनेछ, कोसिस छ।
सगरमाथाले सायद एउटा मोड लिन्छ होला जस्तो लाग्छ मलाई।
हस् त, तपाईँहरूसँग आज हामी बिदा माग्छौँ।
एकदम
फेरि अर्को एपिसोड हामी पक्कै पनि फेरि जुटाउनेछौँ, सबै
सबैलाई नमस्कार।
हस् हस् सबै
समयले हामी जुटाउनेछौँ। त्यतिन्जेलको लागि हामीलाई बिदा दिनुहोस्। हस् त, नमस्ते, धन्यवाद सर।
हस् नमस्कार। खिच्दै नखिचेको क्या, टचै नगरिकन इन्टरभ्यू सुरु गरिएछ क्या।
त्यो रेकर्ड भन्ने ठाउँमा यसो गरिएन छ क्या। मैले अस्ति त्यो मेलामा मैले एकचोटि गरेँ जस्तो गरेको, यसो गरेर गरेर चाहिँ अङ्कल भिडियो भएकै छैन भनेर पछाडि फुच्चीहरू करायो क्या।
पहिला
यसले मेलामा पुरा त्यो मेलिनु राईले गएको म खिचिरहेको थिएँ होइन, अङ्कल तपाईँको रेकर्ड भएकै छैन भनेर क्या पछाडि। अनि सानो बिल्ला भएको
त्यही अब कहिलेकाहीँ रमाइला पनि पलहरू हुन्छ नि, हेर्नु हाम्रो अहिले पनि स्टेजमा यही कुरा भयो होइन, प्राविधिक मिस्टेकका कारणले गर्दाखेरि हामी थोरै केही छैन, त्यसलाई हामी फेरि त्यो विगतलाई सम्झिनु पर्दा।
प्राविधिक गडबड भयो।